हेलो, गुड मर्निङ दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई। आज भने श्रावण महिनाको 12 गते रहेको छ र यति बेला म बिहानै आइसकेको छु यो हाम्रो श्रम शक्ति पार्कमा। तपाईँहरूले यो दृश्यहरू हेरेर पनि थाहा पाउन सक्नुहुन्छ र यति बेला यो एसडिबी रोज गार्डनको दृश्यहरू तपाईँले देखिराख्नु भएको छ र पानी पनि सिमसिम सिमसिम परिरहेको छ। हुन त असार साउनमा भदौमा पानी नपरेर कहिले पो पर्ने हो, तैपनि पहिलेको तुलनामा यसपाला वर्षा त्यति धेरै भइरहेको छैन। तर यसपाला वर्षा धेरै हुन्छ भनिएको थियो, जहाँ कि जेठ महिनामा एकै दिनमा आएको भीषण वर्षाको कारणले गर्दा निकै क्षति बनाएको थियो। त्यस पछाडि भने खासै पानीहरू अहिले आएको छैन। सिमसिम सिम पानी परिरहेको छ। जलाधार क्षेत्र भएको हुनाले पनि यहाँनिर सिमसिम पानी चाहिँ पर्ने गर्दछ यसरी। र अब आज चाहिँ विशेष गरी हामी यहाँनिर यो माथि हाम्रो जलाधार क्षेत्रहरूमा केही ठाउँमा चाहिँ खोलाहरूले क्षति पुर्याउने, भित्ताहरू भत्काउने जस्तो देखिएको ठाउँमा चाहिँ ग्याबियन बक्स फिलिङ गर्नका लागि जाँदैछौँ। र त्यहाँनिर अहिले हामी बिहान गएर कहाँ कहाँ लाउनु पर्ने जरुरी, कति कतिको ग्याबियन बक्स फिलिङ गर्नुपर्ने हो, त्यसलाई नापजाँच गरेर हामी फर्किनेछौँ र त्यो अनुसारको चाहिँ हामी ग्याबियन जाली भरि लगेर जानेछौँ टिमका साथमा र हामी लगाउनेछौँ। किनकि वर्षायामको कारणले गर्दाखेरि वर्षायाममा बाढी पहिरोहरू जाने विविध कारणहरू हुन्छ, त्यसले गर्दा धनजनको क्षतिहरू हुन्छ। हामीले सकेको जति हामीले बनाउनु पर्ने र जोगाउनु पर्ने कामहरू चाहिँ हामी गर्छौँ। त्यसका लागि यति बेला श्रम शक्ति पार्कको गेटमा म आइपुगेको छु र तपाईँहरूलाई माथितिर के के हुन्छ म देखाउँदै जानेछु। यहाँको दृश्यहरू तपाईँले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ श्रमदान चौतारी हो। श्रमदान चौतारी म तपाईँहरूलाई टाइम भएछ भने फर्किँदा अलिकति देखाउँला, तर अलिकति हतार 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 नै भइरहन्छ, टाइम पनि त्यति मिल्दैन कामले गर्दाखेरि। र यो चाहिँ चिरपरिचित नै छ, सबै चिजहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। र यति बेला म गोर्खा चौतारीमा आइपुगेँ है। गोर्खा चौतारीमा ब्रिटिस आर्मी, सिङ्गापुर आर्मी र Indian army, British Gorkhas, Singapore Gorkhas र इन्डियन गोर्खासको तिनवटा आर्मी गोर्खाको चाहिँ संयुक्त रूपमा यहाँनिर यो सिम्बोलहरू राखिएको छ। र चाहिँ यो पार्क एउटा अत्यन्तै राम्रो तरिकाले बनाइएको छ। एउटा यो श्रमशक्ति पार्कको अर्को आकर्षणको रूपमा रहेको यो पार्क हो। यसको इनागुरेसन हुन बाँकी छ र यो बाटोहरू तपाईँले देख्न सक्नुहुन्छ, अति सुन्दर बनिरहेको छ। देश विदेशमा रहेका तमाम नेपाली मानवजीहरूको साथ सहयोगको कारणले गर्दा बनेको यो यति सुन्दर पार्क साँच्चै नै एउटा इतिहासमा एउटा नमुना बन्न पुगेको छ। र यहाँ तपाईँले देख्नुहुन्छ आरा धरान, धरान कसरी बन्न गयो भन्ने बारेमा सिम्बोलिक रूपमा यसले एउटा यो चित्रले, यो स्ट्याचुले एउटा धरानको इतिहासलाई दर्शाउने काम गर्छ। र अब भने हामी यहाँदेखि माथितिर मकालु क्षेत्रतिर लाग्नेछौँ है। हाम्रो यहाँ पनि कामहरू फटाफट भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पनि कन्स्ट्रक्सन काम भइरहेको छ र हामी जाने भने यता माथितिर हो। र यता उँभो।
सबै ठिक छ। खै के अरे लाउनु आँटेको, उयो गर्नु आँटेको, फोटो खिचेर मेयर साहबलाई एकचोटि भेट्नु न गएर तपाईँले। फेरि त्यहाँनिर त्यहाँदेखि यहाँ भने बल्झिनै थालिसकेपछि त एभोकाडोले वर्षौँ नै दिँदो रहेछ नि त, होइन? आँप जस्तो होइन रहेछ नि त।
पानी अलिक रह्यो। हाम्रो फलफुलहरू पुरा हेर्नुहोस् त, वन जङ्गल हरियो भइसक्यो पुरै।
त्यही हो, एरिया नै हो।
यति बेला चाहिँ यहाँनिर ग्याबियन बक्स फिलिङ गरिरहेका छौँ। पानी एकैछिनमा परेर सरर पानी पर्यो र अहिले अलिकति खुला भएको छ। हामी आज ग्याबियन लगाउने काम यहाँनिर भटाभट भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। र हामी यता ढुङ्गाहरू पुऱ्याइरहेका छौँ। यहाँनिर हामीले चाहिँ यो अस्ति नै लगाएको हो। अब यहाँ माथि एउटा ग्याबियन थप्नेछौँ यसरी। ल, अहिले पानी परिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हामी ग्याबियन भरिरहेको अवस्था नै हो। अघि पनि पानीले निकै चुट्यो, फेरि पनि पानी परिरहेको छ। यो पानीमा पनि हामी काम गरिरहेका छौँ है। हाम्रो यो साइडलाई अलिकति क्षति गर्छ कि, यो साइडमा हाम्रो पाइपहरू छ, त्यसले गर्दाखेरि यो पाइपहरूलाई क्षति गर्छ कि भन्ने डरले चाहिँ हामीले यो अहिले ग्याबियन बक्स फिलिङ गर्दै हो। यो साइड र यो हाम्रो मकालु क्षेत्र हो। पानी परिरहेको छ गर रङ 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 रङ। अब सायद खोला पनि बाढी आउन सक्छ। यसरी
बसैको हो रामा झुम्न जलधारामा।
भन्दा यो झोला कसको भयो पहिलो?
त्यो हाम्रै केटाहरूको थियो, ब्यागभित्र मोबाइलहरू छ नि मामा, अलिक चेक गर्नु।
त्यही त मोबाइल मेरो पनि यहाँ हालेको थिएँ कि, यहाँ हालेको थिएँ।
पानीले हामीलाई एकदम दुःख दिइरहेको छ, तर पनि हामी गरिरहेका छौँ
त्यहाँनिर 2 मिटर तयार छ।
यसरी। अब यो तल चाहिँ हाम्रो उता ग्याबियन चाहिँ भत्काउनु लागेको छ, त्यहाँ भित्ता ग्याबियन, त्यस्तो ग्याबियन, ए त्यस्तो वाललाई भत्कायो भने हाम्रो यताको यो क्षति हुनसक्छ। त्यसले गर्दा हामीले त्यहाँ चाहिँ नभत्काओस् भन्नको लागि, भित्ता नभत्काओस् भन्नको लागि हामीले त्यहाँ ग्याबियन बुन्दै गरेको छौँ। र त्यसपछि हामी यता माथि पनि बुन्छौँ। दिदीबहिनीहरू प्रायः पानीले भिजी भिजी काम गरिराख्नु भएको छ। के गर्नु, साउन महिना छ, यति बेला चाहिँ यो चाहिँ हातेमालो क्षेत्रमा हामी रहेका छौँ है। तपाईँहरूले देख्नुभयो माथि हामीले लगायौँ। टोटल माथि हामीले 12 घनमिटर लगाइसकेको छौँ। अब यहाँनिर हाम्रो 4 घनमिटर लाउन बाँकी छ यहाँनिर। र आजको लागि चाहिँ त्यति लाउँदा ओर्दा सायद 5.5 नाग्छ होला। अब माथि अरू ग्रुपलाई छोडेर आएको छौँ। अब यहाँ हामी चाहिँ यो बुन्ने काम गर्छौँ र यहाँ यसको एउटा बेस हेर्नेछौँ, फाउन्डेसन बनाउनेछौँ। अनि अरू माथि सकेर आउँछ, अनि फेरि सबैले झ्याप्प झुप्प हालेर हामी साँझ पनि बस्छ घरतिर लाग्नेछौँ। ल, यो पारी चाहिँ निशानी हो। यहाँ पनि हामीले थुप्रै ग्याबियन बक्स फिलिङ गरेका छौँ र आज जम्मा हामीले 16 घनमिटर 16 घनमिटर चाहिँ ग्याबियन बक्स फिलिङ गऱ्यौँ र अब भने हामी घरतिर लाग्दै गरेको अवस्था छ। साँझ पनि पर्न लागिसकेको अवस्था तपाईँले देखिरहनु भएको छ। स्याहार स्याहार पानी परिरहने मौसम, तैपनि यताको मौसम चाहिँ भनेको तल हाम्रो भानुचोकभन्दा उँधो अथवा त्यो आसपासमा थोरै पानी पर्छ। त्यहाँभन्दा यता माथि भनेको चाहिँ यो एरियामा चाहिँ धेरै पानी पर्छ।